कुम्भकर्ण मर्दन भगवानको। कुम्भकर्ण 6 महिना सुत्थ्यो, 6 महिना उठ्थ्यो, किन रहेछ भनेको त कुम्भकर्ण कि श्रीमतीको नाम थियो, पत्नीको नाम के थियो? निद्रा देवी। हजुरलाई एउटा रहस्यको कुरो बताउनु पर्नेछ। यहाँ मात्र होइन, जहाँ पनि जाँदा लगभग हजुरले विचार गर्नुभएको होला। भगवानको कथा पढ्न थाल्यो भने झ्याप्प झ्याप्प त्यो पुस्तकलाई ढोक्दिन भन्दा भन्दै पनि ढोगिन्छ होइन? अनि भगवानका कथा, गुरुले भनेका कथा आदि भयो भने त्यहाँ पनि के हुन्छ? हाई हाई आउँछ। किन होला हजुरलाई थाहा छ? यो रामायणको पनि प्रसङ्ग हो है। त्यो हाई हाई चाहिँ किन आएको अरे त? राम कथा सुन्दा, कृष्ण कथा सुन्दा, भगवानका कथा सुन्दा हाई आउँछ, निन्द्रा पनि लाग्छ अरे। किन रहेछ भनेको कुम्भकर्णकी पत्नीको नाम थियो निन्द्रा देवी। भगवान रामले आज कुम्भकर्णको नाश गर्नुभयो, उद्धार गर्नुभयो। यसले भनेपछि मेरा श्रीमानको हत्या गर्ने, वध गर्ने, उद्धार गर्नेलाई म पनि जिउँदो छोड्दिनँ भनेर त्यही दिनदेखि रामका पछि निन्द्रा देवी लागिछ। अब जहाँ राम जानुहुन्छ कुरा सुन्दै पछाडि अगाडि जाने त सामर्थ्य छैन भगवानका अगाडि। अगाडि जाने सामर्थ्य नभइसके पछाडि स्वजन कान सुत्लो, कान यसो थापेर सुन्नेलाई के भनिन्छ? कान सुत्लो भन्छ। कान सुत्लो लाग्दै सुन्दिरहेछ रामका कुरा। कसले? निन्द्रा देवीले। भगवान राम सबैलाई ज्ञान दिनुहुँदछ, हे मेरा भक्त हो, हे सज्जनहरू हो, हे शिष्यहरू हो, संसारमा मलाई कसैले बाण प्रहार गर्यो भने पनि मलाई त्यत्रो ठुलो दुःख हुँदैन, मलाई कसैले तरबार प्रहार गर्यो भने पनि मलाई त्यत्रो ठुलो दुःख हुँदैन। तर मेरा कथा जहाँ भएका हुन्छन्, मेरा भक्तसँग सदव्यवहारलाई टाढा बनाउन जहाँनिर त्यस्ता प्रकारका दिव्य वचनहरू हुन्छन्, त्यस्तामा चाहिँ कसैले बिथोलिदियो भने मलाई त मारे बराबरको दुःख हुन्छ भनेर भन्दै भन्दै हनुमान आदि आफ्ना शिष्य सेवकहरूलाई भन्नुहुँदो रहेछ। त्यो निन्द्रा देवी कन्सुत्लो लागेर सुन्दिरहेछ, सुनिहाले नि। अब के भनेको? जहाँ मेरा कथा हुन्छन्, जहाँ मेरा गाथा गाइन्छन्, जहाँ भगवानका भक्तहरूका निम्ति उद्धारका कुरा हुन्छन् भने त्यहाँनिर चाहिँ कसैले विघ्न गर्छ भने त्यो चाहिँ मेरो शत्रुले मात्रै गर्छ, त्यो चाहिँ मेरा शत्रुका पार्टीको हो भनिदिनु भएछ। त्यहाँले भने त राधे राधे भनेर। अब निन्द्रा देवीले सुनिहाले रामसँग टाढा हुनु छ, रामलाई मारे बराबर दुःख दिनु छ भने रामका भक्तलाई रामबाट टाढा पराइदिनु पर्ने रहेछ भनेर त्यही दिनदेखि आएर निन्द्रा देवी हाम्रो आँखामा बसिदिएर कथा भन्ने ठाउँमा जहाँ पनि निन्द्रा लाग्छ। पुराण पुरुषोत्तम भगवानको। अब हजुर आफै विचार गर्नुहोला, त्यो निन्द्रा किन लागेको भन्दा म चाहिँ रामका पार्टीतिरको होइन, रामका पक्षको होइन, कसका पक्षको?